पिर पर्यो मनमा। छाडी गए भरतलाई साथ, 14 वर्ष काट्नु छ वनवास। छाडी गए भरतलाई साथ, 14 वर्ष काट्नु छ वनवास। राम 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 गए वनमा, दशरथलाई पिर पर्यो मनमा। राम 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 गए वनमा, दशरथलाई पिर पर्यो मनमा। धनुष बोके रामको नामले सबै छन् सुखमा, जपे राम नाम पर्दैनन् दुःखमा। रामको नामले सबै छन् सुखमा, जपे राम नाम पर्दैनन् दुःखमा। राम राम गए वनमा, दशरथलाई पिर पर्यो मनमा।
अध्यक्षज्यू र यस मन्दिरका उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र अष्टभुजा मन्दिरका सम्पूर्ण सदस्यज्यूहरूमा र व्यासमा बसिरहनुभएका पण्डित इन्द्रप्रसाद गुरुङज्यू लगायत अष्टभुजा मन्दिरमा दिनरात खटिरहने आदरणीय गुरु भोलानाथ गौतम गुरु, जसले यो मन्दिरमा जहिले पनि निरन्तरका साथ दिनरात नभनिकन पूजाआजा गर्नुहुन्छ, सम्पन्न भक्तजनलाई सेवा गर्नुहुन्छ र आदरणीय अर्को हाम्रो गुरु पनि हुनुहुन्छ, उहाँको चाहिँ नाम आएन मलाई, रामप्रसाद गुरु लगायत सम्पूर्ण अष्टभुजा मन्दिरका सम्पूर्ण परिवार र गुरुवर्गहरूलाई र उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा र जसले यो मन्दिरमा रात दिन आएर खट्नुहुन्छ, एउटा भगवान्को आस्था र विश्वास लिएर आएर पूजाआजा गर्नुहुन्छ, गुरु महाराजले भनेको व्यास सन्दर्भ भनेका कुरालाई सबैले मध्यनजर गरेर सुन्नुहुन्छ र एउटा यो अष्टभुजा मन्दिरलाई सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। र आज मिति 2075 साल कार्तिक महिनाको 28 गते बुधबार मैले एउटा विशेष कार्यक्रम गरेको छु। आदरणीय भक्त सदनबिन, म एउटा कार्यक्रम मैले कस्तो गरेको छु भने म पेसागतले ज्योतिष र तान्त्रिक हरि बोहरा, सबैलाई नमस्कार गर्ने स्वीकार्नुहोस्। र यस कार्यक्रममा आज यो अष्टभुजा मन्दिरमा मैले कस्तो कार्यक्रम गरेको छु भने सम्पूर्ण भक्तजनमा नेपालका विभिन्न ठाउँमा, यहाँ मात्रै होइन भक्त सदनबिन, आजभन्दा केही समय अगाडि मैले पारिपट्टि गरेको थिएँ। आदरणीय गुरु विष्णु चापागाई हुनुहुन्थ्यो र त्योभन्दा पारिपट्टि भदौ महिनामा यो सिद्धेश्वर महादेव मन्दिरमा पनि सप्त श्रीमद् भागवत देवी सप्त ज्ञान महायज्ञ पनि भएको थियो। त्यसै क्रममा नेपालका विभिन्न ठाउँमा र अहिले पछि गएर हाम्रो यो मङ्सिर महिनामा नुवाकोटको दुग्धेश्वर महादेव मन्दिरमा पनि कार्यक्रम हुने तयारीमा छौँ हामी। र यसै क्रममा आज चाहिँ एउटा कस्तो कार्यक्रम छ भने मैले अघि नै हाम्रो यहाँ मन्दिरको सचिवज्यूले भनिदिनु भयो र यो अलिकति लेखाइमा मिस्टेक थियो, त्यसको लागि म क्षमाप्रार्थी छु। हिजो अलिकति कार्यव्यस्तताले गर्दाखेरि यहाँ सबै कुरा मैले भन्न पाएको थिइनँ, मैले मम्मीलाई पठाएको थिएँ। र आज यो कार्यक्रममा मौकामा धेरै कार्यक्रमका लागि धेरै बिरामी र अन्य मान्छे आएको कारणले गर्दाखेरि एउटा ग्रहको आधारमा ज्योतिष भएको नाताले भक्त सदनबिन ग्रहको आधारमा हेर्नुपर्ने हुन्छ र त्यो कुन ग्रहले के माग्यो त्यो अनुसारको दिनुपर्ने हुन्छ। जस्तै कथाले मागे अनुसार दिनुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो एउटा धरानको दिदी हुनुहुन्छ, उहाँको घरमा दुःख र कष्ट पीडा जहिले पनि परिरहने र उहाँको छोरी हाल विदेशमा रहनुहुन्छ, विदेशमा हुनुहुन्छ अहिले र गरेको काममा सफलता प्राप्त नहुने, जुनसुकै काम गरे पनि समस्या बिचमा अवरोध र बाधा आइरहने भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिक, असहायक, दृष्टिविहीन, अपाङ्ग र अनाथ बालबच्चाको लागि चाहिँ एउटा केही भोजन गर्नुहोस्, कार्तिक महिनाको शुक्ल पक्ष अथवा सप्तमी तिथि पारेर भोजन गर्नु भन्ने मैले एउटा वचन दिएको थिएँ र मेरो वचनलाई स्वीकारका साथ गरेर उहाँ धरानदेखि अहिले यहाँ आइसक्नु भएको छ र उहाँको नाम छ दिलकुमारी राई। उहाँलाई एक जोरदार तालीले सबैले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र दिदी दिलकुमारी राईलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी र हाम्रा यस मन्दिरका आदरणीय गुरु भोलानाथ गौतमज्यूलाई फुलको मालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिदीलाई धन्यवाद। स्वर्गीय श्रीमानजी हुनुहुन्छ गजेन राई, उहाँको स्वर्गमा बास रहोस्, पृथ्वी देवताको स्वर्गको ढोका खुल्ला रहोस् र घरगृह महलमा देवी देवताको बास रहोस्, उहाँको स्वर्गमा बास रहोस् र कहिले पनि दुःख र कष्ट पीडा नपरोस् भन्दै उहाँको स्वर्गमा रहनुभएकोलाई उहाँको जहिले पनि ढोका खुल्ला रहोस् भन्ने आशीर्वाद मैले दिएँ। र यसै गरी दिदी हुनुहुन्छ दिल कुमारी राई र उहाँको ठुलो छोरी हुनुहुन्छ पूर्ण कुमारी राई, जसको उहाँको नामबाट आज हामी सम्पूर्ण भक्तजनलाई प्रसादी ग्रहण गर्दैछौँ। अहिले हाल दुबईमा हुनुहुन्छ र उहाँले गरेका काम सर्वसिद्धि रहन्, नवग्रह शान्ति रहोस्, आँटे चितेको कुरा पुगोस्, बोलेको कुरा जहिले पनि सिद्ध रहोस्, अष्टभुजा माता जहिले पनि दाहिने रहन्, आँटे चिताएको कुरा पुगोस्, दुःख र कष्ट पीडा कहिले पनि नपरोस् र उन्नति प्रगति होस्, देश प्रदेश विदेशमा रहनुभएका जहिले पनि सुख र शान्ति समृद्धि होस्। यसै गरी सम्पूर्ण भक्तजनलाई खुवाउने र मन्दिरमा सहयोग गर्ने मन र धन जहिले पनि उहाँलाई बसोस्। माता अष्टभुजा माताले जहिले पनि यो आशीर्वाद प्रदान गरून् भन्दै र उहाँको सम्पूर्ण परिवार को सुख शान्ति रहोस् र उहाँको छोरी हुनुहुन्छ आशा राई र छोरा सिद्धार्थ राई र ज्वाइँ गणेश भण्डारी आदरणीय भक्त सज्जनबिन र ज्वाइँ र छोरी हुनुभयो। अब म लागि नातिनीतिर पालो। नातिनी हुनुहुन्छ अष्टिका, कृतिका र नातिमा हुनुहुन्छ स्वयं र ससेन सारेन र उहाँहरूको सम्पूर्ण परिवारको र सम्पूर्ण राई परिवारको र सम्पूर्ण भण्डारी परिवारको उत्तर उत्तर प्रगति होस्, आँटे चिताएको कुरा पुगुन्, बोलेको कुरा सिद्ध रहोस्, नवग्रह शान्ति रहन्, भगवानले जहिले पनि साथ र सहयोग कहिले पनि नछोडुन्, जहिले पनि देवी र देवताको मन्दिरमा र सहयोग गर्ने क्रममा सदादिन सदाबार मन गइरहोस्, यो आशीर्वाद दिएँ मैले। र जसले गर्दा उहाँ विदेशमा भए पनि हाम्रो अष्टभुजा मन्दिरमा उहाँले आएर सहयोग गर्नुभएको छ। विदेशबाट छोरीले एउटा विश्वासका साथ यो अष्टभुजा मन्दिरलाई रोज्नुभयो। आदरणीय भक्त सज्जनबिन, काठमाडौँमा धेरै मन्दिर छन्, धेरै पनि पवित्र स्थल छन्, तर अष्टभुजा मन्दिरमा उहाँले रोज्नु पनि एउटा ठुलो महिमा छ। र त्यस कारणले गर्दाखेरि हाम्रो धेरै मन्दिर भए तापनि, धेरै श्रद्धालु भक्तजन भए तापनि अष्टभुजा मन्दिरमा उहाँले रोजेर हाम्रो यतिसम्म हाम्रो सम्पूर्ण यहाँ बसेका आदरणीय बुबा मम्मी तथा दाजुभाइ दिदीबहिनीलाई सम्पूर्ण श्रद्धालु भक्तजनबिनलाई चाहिँ यत्रो उहाँले सम्मान गर्नुभएको छ। र सम्मानको लागि मैले उहाँलाई सत्यवादी माता अष्टभुजाको आशीर्वाद सदा दिन सदाबार रहिरहोस् भन्दै र यस मन्दिरमा सम्पूर्ण भक्तजन लगायत अब मैले उहाँको नामबाट एकपल्ट देवीको नाम यो मन्दिर भएको कारणले गर्दाखेरि सम्पूर्ण भक्तजनको लागि यो जय भनिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र यहाँ भएको सम्पूर्ण भक्तजनले प्रसाद हाम्रो पाकिसकेको छ र मन्दिरका समितिबाट तपाईँहरूलाई क्रमैसँग दिने हुनेछ। उहाँले चाहिँ दिइसकेपछि प्रसाद सबैले सम्पूर्ण भक्तजनले मागी मागी खाएर जानुहोला। र प्रसाद दिने बेलामा हाम्रो दिदी दिलकुमारी राईले एकपल्ट उहाँ गएर छोइदिनुहुन्छ र एकपल्ट उहाँले हात लगाइदिनुहुन्छ। अनि सम्पूर्ण भक्तजनले चाहिँ एकदम आनन्द साथ खुसी मनले र सम्पूर्ण जे जस्तो भयो होला, अब राम्रो भयो होला, नराम्रो भयो होला, मिठो भयो होला भन्नु होला, त्यसलाई चाहिँ मिठै मानेर खाइदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र एकपल्ट म सम्पूर्ण भक्तजनको लागि देवीको नाम भन्छु र एकपल्ट जय मानिदिनु होला। र मैले जय मानिसकेपछि म बिदा हुन्छु। र हाम्रो आदरणीय दाई भजन टोलीका लागि रेडी अवस्थामा भएर बस्नु भएको छ। म भजन गाउँछु, मेरो मुख चिराइसक्यो, मलाई एकदम गाउन मन लागिसक्यो भन्दै हुन्थ्यो अहिलेदेखि। र उहाँलाई पनि म चिन्छु, उहाँको भजन राम्रोसँग सुनेर मनोरञ्जन गरेर जानु होला, यो पनि मैले हार्दिक अनुरोध गरेँ। अष्टभुजा माताको, अष्टभुजा माताको, सिद्धेश्वर बाबाको, बाह्र कुलको, बलभद्र गुरुको, जमान सिंह गुरुको, सत्यवादी सैन्धोज गुरुको, छत्तिसकाली गुरु भगवतीको, सरस्वती भगवतीको, महालक्ष्मीको, उमा गुरुको, सत्यवादी गोरखकाली देवीको, दक्षिणकाली आमाको, भद्रकाली आमाको, पाथिभरा आमाको, कुमारी देवीको, सम्पूर्ण 33 कोटी देवी देवताको, राष्ट्र सेवक पशुपतिनाथको, वैदिक सत्य सनातन धर्मको, आजको आनन्दको, सम्पूर्ण ओमकार परिवारको, जगत जननी आमाको, सम्पूर्ण भक्तजनको आजको आनन्दको जय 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 श्री राधे। सम्पूर्ण भक्तजन यति भन्दै आजलाई म तान्त्रिक हरि बोहरा र बिदा हुन्छु र जे जस्तो भए पनि अब भजन सुन्नुहोला र दिदीले प्रसाद ग्रहण गरिदिनुहुन्छ र सम्पूर्ण भक्तजनले लिएर जानुहोला भन्दै आजको यो अष्टभुजा मन्दिरबाट म बिदा हुन्छु। हवस् त, नमस्कार।
समस्त उहाँको परिवारको सदा भगवानले कल्याण गरून्।
जय जय सकल सुखं पुत्र पौत्रै सकल सुखयुतैर्हायनानां सतैश्च कृष्णार्पणमस्तु।
जय होस्, जय होस्।
र मेरो गुरु सबै यहाँ आउनुभएको भक्तजनहरू सबैलाई मेरो आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवा होइन सबैलाई मेरो नमस्कार। र म चाहिँ एउटा यहाँ गुरुलाई चाहिँ मैले सम्पूर्ण विश्वास राखेर मेरो छोरी छोरा सम्पूर्ण परिवारको लागि है केही उन्नति प्रगति घरको लागि दशा दिन दशा ग्रहहरू सबै राम्रो हुन्छ भनेर मेरो एउटा सम्पूर्ण चाहिँ विश्वासले र विश्वास पनि छ गुरुसँग है, त्यो नाताले म धरानबाट आएर आज यो कार्यक्रमहरू गुरुलाई मैले जिम्मा दिएर मैले यो गरेको छु। सफलतै हुन्छ र सफलतै हुन्छ भन्ने यही मेरो होइन व्यक्त गर्दछु।
ऋषिश्वरहरूले प्रश्न राख्नुभयो, गोवर्धनको पूजा कहिले कतिखेर कसले गरेका थिए पहिले भनेर सोधपुछ भयो। सोधपुछ हुँदा हुँदै उहाँले भन्न लाग्नुभयो, भन्नुहुन्छ यही कार्तिक महिनामा विशेष गरेर गोवर्धनको पूजा भएको थियो। एक समयको कुरा हो, व्रजका अधिपति हुनुहुन्थ्यो श्री नन्दबाबा। उहाँ मुखिया साहेब हुनुहुन्थ्यो, मुखिया हुनुहुन्थ्यो। उहाँ मुखिया भएको नाताले यो कार्तिक महिनामा विशेष गरेर स्वर्गका राजा इन्द्रको पूजा गर्नु पर्दथ्यो। इन्द्रको पूजा गर्ने दिन आयो। त्यो इन्द्रको पूजा गर्ने दिनमा श्री मैया यशोदा मैयाले सारा आफ्ना परिचार वर्गहरूलाई बोलाएर, परिचाकरीहरूलाई अर्थात् आफ्ना सखीहरूलाई बोलाएर अनेक प्रकारका मेवा मिष्टान्नहरू, मालपुवाहरू, लड्डु, पुडी, या खुवा आदि गरेका तयार गर्न लगाउनु भयो। तयार गर्न लगाएर आफूले पनि मालपुवा बनाउनु भयो। अब त्यो मालपुवा इत्यादि बनाउँदै हुनुहुन्थ्यो। बनाउँदा त्यस दिन धेरै दिन धेरै समयसम्म श्री प्रभु सुतिरहनु भएछ। प्रभु सदा सर्वदा ब्रह्म मुहुर्तमा उठ्नुहुन्थ्यो, तर त्यस दिन चाहिँ निन्द्राले आकुल भएर उहाँ निन्द्राबाट बेउजिनु भएन। निन्द्राबाट नबेउजिएपछि सुतिरहनु भएछ। घाम त माथि आएछ। त्यतिखेर मैयाले भन्नुभयो, ए कन्हैया काला, ए कन्हैया काला भनेर उहाँले काला काला भनेर बोलाउनु भयो। कन्हैया उहाँ कालो हुनुहुन्थ्यो, उहाँलाई कन्हैया कन्हैया भनिन्थ्यो र काला काला भन्नुभयो। उहाँ बेउजनु भयो। एक जुवा घाम आइसक्यो भन्नुहुन्थ्यो। यो उहिलेको कुरा हो है। अचेल भरे पनि आमाहरू बुवाहरू भन्नुहुन्छ घाम यत्रो आइसक्यो, कसरी नापिन्छ जुवा? एक जुवा भनेर कसरी नापिन्छ? नाप्न सकिँदैन नि। तर त्यो पहिलेको इतिहास हो। र एक जुवा घाम आउँदा पनि आज किन नउठेको तिमी, उहाँले यसो भन्नुभयो। र आमाको भनाइअनुसार उहाँ हतार हतार उठ्नु भएर मुख चाहिँ पुछपाछ गर्नुभयो, पानीद्वारा मुख धुनुभयो। मुख धोइसके उपरान्त जाऊ धारो छ त्यहाँ धारोमा गएर नुहाइ धुवाइ गर, आज महाराज इन्द्रको पूजा गर्नुपर्छ। जसरी पहिला यो हाम्रा पिता हाम्रा तिम्रा बुवाले जसरी गर्दै आउनुभएको छ, पछि हाम्रा सकेपछि तिमीले पनि यसै गरी गर्नुपर्छ भनेर आमाले भन्नुभयो। यशोदा मैयाले यसो भनेपछि आमाले कसको पूजा हुँदैछ आज, जा बाबालाई अहिले मलाई नसोध, यहाँ झन्झट नलगा, हामी पकाइपोली गरिरहेका छौँ, बाबालाई सोध भएर भन्नुभयो।
तिम्रै शरणमा पर्छौ, देऊ न हामीलाई दर्शन।
जगतकी आधार तिमी नै हौ, दर्शन देऊ न मा। राक्षसलाई संहार गरी शरणमा ल्याउन मा। जगतकी आधार तिमी नै हौ, दर्शन देऊ न मा। राक्षसलाई संहार गरी शरणमा ल्याउन मा। हे शैलपुत्री ब्रह्मचारिणी कात्यायिनी मा, हामी त तिम्रै भक्त हौ, शरणमा ल्याउन मा। हे नवदुर्गा माता, गर्छौ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौ, देऊ न हामीलाई दर्शन। तिम्रै शरणमा पर्छौ, देऊ न हामीलाई दर्शन। दुखीलाई सुख दिने पापीलाई दण्ड गर्छौ नि तिमीमा। जगतकी करुणा प्राणीलाई मोक्ष दिलाउने मा। दुखीलाई सुख दिने पापीलाई दण्ड गर्छौ नि तिमीमा। जगतकी करुणा प्राणीलाई मोक्ष दिलाउने मा। हे कुसुमण्डा स्कन्द माता दुर्गा भवानी मा, सृष्टि स्थिति लय भर्ने शक्ति सनातनी मा। हे नवदुर्गा माता, गर्छौ नि तिम्रै ध्यान, तिम्रै शरणमा पर्छौ, देऊ न हामीलाई दर्शन।